सेवा हौवा नमस्कार। खोटाङ जिल्ला दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 7 र 8 पुरानो चाहिँ दोर्पा चिउडाँडा गाविसको विभिन्न स्थानहरूको चाहिँ भिडियो बनाएको छु, यहाँ हेरिदिनु होला। सुरुमा चाहिँ यो चिउरी डाँडा चोक सानो बजार रहेको छ। यो दोर्पाको एकदमै बिच माझा क्षेत्रमा पर्छ। पुरानो दोर्पा चिउडाँडा गाविस वार्ड नम्बर 1 चिउडाँडा दोर्पाको सेन्टरमै छ। यहाँदेखि चाहिँ मावि स्कुल र स्वास्थ्य चौकी एकदमै नजिक पनि छ। सानो व्यापारिक केन्द्र रहेको यहाँ किराना पसल, हार्डवेयर पसल, होटलहरू, टेलर सप सबै छ।
यता पर चाहिँ चिउडाँडा चोक, दोर्पाको सानोतिनो स्थानीय बजार जस्तो चोक, माल सामान पाउने ठाउँ। अनि यो पर चाहिँ यो सबै चिउडाँडै पर्छ। यो चाहिँ दोबेला जाने बाटो है त, दोबेला हुँदै लामाखु जाने बाटो यही हो। यता चाहिँ अब दिक्तेल जाने बाटो चिउडाँडादेखि यो पाटादेखि चाहिँ यता रतनछाहरू साकेला गाउँपालिका, दिप्लुङ गाउँपालिका देखिन्छ भने पल्लो पाटादेखि चाहिँ दिक्तेल बजार देखिन्छ। यो चाहिँ स्वास्थ्य चौकी चिउडाँडा चोकको ठ्याक्कै तल्लोपट्टि है त, दोर्पाको स्वास्थ्य चौकी। यो आरसिसी भवन नयाँ, पुरानो स्वास्थ्य चौकी भवन चाहिँ त्यो पल्लो रहेको छ। र सायद यो नयाँ भवन चाहिँ सञ्चालनमा आइसकेको छैन जस्तो मलाई लागिरहेको छ यहाँ हेर्दा। अहिले बेलुकाको टाइम भएको हुनाले यहाँ स्टाफहरू पनि हुनुहुन्न। दोर्पा चिउडाँडा दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 7 खोटाङको चाहिँ वडा कार्यालय यो चिउरी डाँडामा अवस्थित छ। यो चाहिँ चिउरी डाँडा, यो भूभाग सबै चिउरी डाँडाको। यहाँ परतिर चाहिँ चिउरी डाँडाको चोक रहेको छ र दोर्पाको वडा कार्यालय चाहिँ यो लगभग यसलाई सेन्टर भाग, बिच भागै भन्नुपर्छ, यो माझामै छ। यो पारी देखेको गाउँहरू चाहिँ मातिम, रतनछा, त्यस्तै गरी डाँडा गाउँ, ट्याम्के डाँडा। र अहिले वार्ड चाहिँ अहिलेको टाइममा चाहिँ बन्द भएको छ। अहिले चाहिँ 3:30 बेलुकाको टाइम हो अहिले चाहिँ। र यो आरसिसी भवन रहेको छ। पुरानो गाविस भवन चाहिँ पर चिउडाँडादेखि पर पिप्ले जाने बाटोमा रहेको छ। वार्ड भवन चाहिँ यत्रो रहेको छ है, ठिक्कको छ, सानो छ जे होस्। यता चिउरी डाँडा, यता तल सबै 1 नम्बर ढुङ्गे आले रङ्कु, यता पारी साकेला गाउँपालिका भइहाल्यो। यता तल चम्पा गाउँ छ, यता तल चाहिँ यो माथिको माझा गाउँ या माथाटोल, यो देखेको घरहरू माथाटोल माझा गाउँ पर्छ। त्यसको तलतिर सुङ्रा, पल्लो पाटा दोबेलाहरू, अनि अझै उता चाहिँ लामाखुहरू छ।
श्री विद्योदय उच्च माध्यमिक विद्यालय दोर्पा, यो चाहिँ 2016 सालमा स्थापना भएको दोर्पा ओखरबोटे, पुरानो वार्ड नम्बर 7, अहिले चाहिँ दिक्तेल रूपाकोट मझुवागढी वार्ड नम्बर 7 को मावि। र यो सबै भवनहरू चाहिँ नयाँ भवनहरू हो। पुरानो भवन चाहिँ यहाँ तल रहेको छ, यो तलको।
र यो चाहिँ दोर्पाको हाई स्कुल विद्योदय उच्च मावि, उच्च मावि चाहिँ पछि भएको हो। यो पुरानो बिल्डिङ चाहिँ यही हो, सब भत्किसकेको छ अहिले। यहाँ पर सबै डाङडुङ भत्किरहेको छ है। पुरानो चाहिँ यो पाटामा पनि एउटा बिल्डिङ थियो, अनि त्यो तलको चाहिँ घर हो, बिल्डिङ होइन, पुरानो बिल्डिङ। यो सेकेन्ड फ्लोरमा चाहिँ अफिस थियो र अहिले चाहिँ एकदम आधुनिक आरसिसी भवन। यो सब स्कुलहरू हो। ओ रिता म्याम त ठोक्दै ठोक्दै घन्टी ठोक्दिनँ ठोक्दिनँ या। यो कलेजहरू, यिनीहरू चाहिँ कलेज पनि छ यहाँ +2। अनि यो पुरानो यहाँ स्कुल अहिले चाहिँ एकदमै राम्रो। यो डाँडा चाहिँ सबै कोदोबारी थियो मैले थाहा पाउँदा, जङ्गल। 3 क्लासमा 3मा पढ्दाखेरि कता यता तलै पढ्यो कि माथि?
माथि।
माथि। यो भइसकेको थियो पहिले तिमी पढ्दा? यो बनाइसकेको कुन कुन बनाइसकेको थियो पहिले?
पहिले
यो मात्रै थियो होला होइन?
यो त अस्ति भर्खर मात्र बनाएको।
होइन, यहाँ थियो नि त पुरानो अर्को उयो उ त्यो थियो होइन?
हजुर। हजुर।
तिमी यो बनाएको थियो, यो ठुल्ठुलो बनाइसकेको थियो यताको?
हजुर। यताको बनाइसकेको थियो।
अँ थिएँ, बनाइसकेको थियो है, निकै भएछ त बनाएको।
हजुर।
म पो झुकेको रहेछ त्यसो भए। पुरानो स्कुलको भवन एकदमै द्वन्द्वकाल जस्तो छ है। यो माथि चाहिँ अफिस थियो। म चाहिँ एकभन्दा धेरै पढिनँ है तर स्कुलमा। स्कुलको नाम चाहिँ विद्युदेव उच्च मावि। यो सबै भत्क्यो, तल्लोपट्टि पनि थियो अनि यो माथिल्लोपट्टि पनि थियो। म फोटो तपाईँहरूलाई सेयर गर्छु है त पछि। ए फेरि ठोकिदिनु, मेरो लागि ठोकिदिनु त एकचोटि मिल्दैन?
कडा दियो त भने। मिल्दैन।
ल भएन त्यसो भए त।
यो चाहिँ दोर्पाको साकेला थान, दोर्पा ओखरबुटे वार्ड नम्बर 7 भित्र पर्छ। अहिलेको दिक्तेल बागकोट मजगढी नगरपालिका 7। यो पिपलहरू रहेको छ यी। अनि यो चाहिँ स्कुल झर्ने बाटो, माथि मध्यपहाडी लोकमार्ग छिर्ने बाटो, सबै रोड नेटवर्क रहेको छ यहाँ चाहिँ। यो साकेला थानमा पहिले चाहिँ यहाँ रोड थिएन, पछि चाहिँ रोड आएको र रोड यहाँ तल चिउरी डाँडा 1 नम्बर 7 नम्बरहरू जाने बाटो रहेको छ। साकेला थान चाहिँ यस्तो रहेको छ यो। र विभिन्न भौतिक पूर्वाधारहरू, यो बस्ने ठाउँहरू, पार्टीहरू निर्माण भएको छ। बिस्तारी अझै पनि भौतिक पूर्वाधारहरू थपिँदै जानेछ भन्ने हामीलाई विश्वास छ है। यो साकेला थानको इतिहास यहाँ शिलामा कैद गरिएको छ। 28 सालमा चाहिँ परशुराम राईज्यूको पहलमा सबै पगरी राईहरूको सहमतिले दोर्पामा पहिलोपटक साकेला निकाल्ने नछुङ चाहिँ टिकाराम राई खोलापासा र सबैजना राईहरू पगरी राईहरूको कार्यकर्ता नछुङ सिलिमपाहरूको नाम पनि रहेको रहेछ। यहाँ पगरी नछुङ सिलिमपा सिलिममाहरूको नाम रहेको छ। र यहाँ यो एकदमै पुरानो हाम्रो पुर्खाहरूको नाम हो। यहाँ धेरैजसो चाहिँ अहिले जीवित हुनुहुन्न है। अनि 28 सालमा चाहिँ राखेको रहेछ है त यो। यो चाहिँ यसपालि 81 सालको धिरीनाम उभौलीमा उद्घाटन गरेको यो नाच्ने स्थल। पहिले चाहिँ यता गराहरू थियो, बारीहरू, र यहाँ साकेला नाच्ने गर्थ्यो भन्ने मैले सुनेको मात्र। र पहिले चाहिँ धेरै जस्तो यतै साकेला थानको यो पल्लोपट्टि त्यही नाच्ने धेरै जस्तो, र त्यहाँ नअट्ने मान्छे चाहिँ यता यो गरातिर बारीतिर नाच्थ्यो भन्ने मैले सुनेको मात्र, मैले पनि यहाँ प्रत्यक्ष अनुभव गरेको छैन। उहाँ चाहिँ शहीद कम्पसे राई प्रजातन्त्र 2007 सालमा शहीद हुनुभएको र यो साकेला थानको जग्गा उहाँहरूकै परिवारले चाहिँ उपलब्ध गराउनु भएको रहेछ है। यो साकेला थानलाई अझ व्यापक र भव्य बनाउनु चाहिँ अझै पनि यो एरियाहरू चाहिँ थप्नुपर्ने रहेछ मेरो विचारमा है। माथि चाहिँ यहाँ रुखहरू रहेछ, यहाँ बिचमा रोड छ फेरि।
यहाँ तल चाहिँ बढाउन सक्ने अवस्था छैन रहेछ, जग्गा यहाँ भिरालो रहेछ र अझै पनि यो थप्नु पाए चाहिँ राम्रो हुन्थ्यो भन्ने मेरो विचार जग्गाहरू।
अहिले चाहिँ हामी बानाचुङ बजार पुरानो दोर्पा 8 बुवालुङमा छौँ।
दोर्पा साबिक 8 नम्बर, यो चाहिँ बानाचुङ बजार, हाल दिक्तेल रूपाकोट मजगढी वार्ड नम्बर 8। यो चाहिँ सानो एउटा व्यापारिक केन्द्र रहेको छ यो बानाचुङ बजार। यो मध्य पहाडी लोकमार्ग हुँदै यहाँ बाटो बनिएको छ भोजपुर जाने र दिक्तेल जाँदा यो बिचमा पर्नेछ। यता पर चाहिँ यो सबै डाँडाहरू रूपाकोट मजगढी 8 अनि बानाचुङदेखि यता चाहिँ दिक्तेल रूपाकोट मजगढी 7, पुरानो दोर्पा सबै।
यो चाहिँ सुन्दर दोर्पाको बानाचुङ बजार, हाल दिक्तेल रूपाकोट मजगढी 8, पहिले पनि दोर्पा चिउडाँडा गाविस वार्ड नम्बर 8। यो सानो व्यापारिक केन्द्र रहेको छ र यहाँ मध्य पहाडी लोकमार्ग रोडले गर्दा चाहिँ एकदमै राम्रो चिउरी डाँडा जस्तै ठुलै बजार यहाँ भइसकेको छ। र यो बाटो चाहिँ भोजपुर र दिक्तेल हिँड्ने बाटो हो र एकदमै यहाँ आवत जावत गाडीहरूको भइरहेको छ र व्यापार राम्रो हुन्छ।
खोटाङ जिल्लाको दोर्पा चिउरी डाँडा गाविस, हाल दिक्तेल रूपाकोट मजगढी नगरपालिका 8 बलुङमा अवस्थित यो अन्नपूर्ण माध्यमिक विद्यालय विक्रम सम्वत 2024 सालमा स्थापना भएको हो। यो दोर्पाको दोस्रो मावि, अर्को पहिलो चाहिँ उता विद्योदय उच्च मावि ओखरबोटेमा छ। र यो अन्नपूर्ण माविको परिसर क्षेत्र र यो यता पनि अन्नपूर्ण माविकै परिसर क्षेत्र पर्छ यो सबै। यो चाहिँ पुरानो दोर्पा 8 बलुङमा अवस्थित छ। यो देखेको भूभाग जति सबै दिक्तेल रूपाकोट मजगढी 8 अहिलेको हाल। यो पारीको लामी डाँडा, यो पारी चाहिँ बसुङ, यहाँ भर्खरै घाम झुल्किँदै गरेको छ पारी भोजपुर ट्याङ्केबाट। यो अन्नपूर्ण माविमा चाहिँ विशेष गरी पुरानो दोर्पा 8 बलुङ, दोर्पा 4 बसुङ, यो लामी डाँडा, माथि दुधिलेकोहरूलाई चाहिँ यो लोकेसनको हिसाबले अलिक नजिक पर्ने हुनाले यो एरियाको विद्यार्थीहरू चाहिँ धेरैजसो यो विद्यालयमा पढ्नुहुन्थ्यो।
र यसै गरी पुरानो दोर्पा चिउडाँडा गाविस र हाल दिक्तेल रूपाकोट मजगढी 7 र 8को केही स्थानहरू मैले देखाएँ र धेरै स्थान अझै छुटेको छ।